दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक र रहस्यले भरिपूर्ण रहेको अचम्म लाग्दो रहेको छ। पूर्वी नेपालको भोजपुर जिल्लाको कोट गाउँ, जसलाई निकै ऐतिहासिक गाउँ मानिन्छ, प्राकृतिक सुन्दरतासँगै धार्मिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण भएको यो गाउँमा यस्ता कैयौँ ठाउँहरू छन् जुन रोचक मात्र होइन, आधुनिक विज्ञानलाई समेत चुनौती दिने किसिमका अचम्म लाग्दा पनि रहेका छन्। तिनै रहस्यमय ठाउँहरूमध्ये आज हामी एउटा यस्तो दृश्य तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ जुन जमिन खोतल्दा भेटिएको र अहिलेसम्म पनि दुध निस्कने र दुध निस्किएपछि गाउँमा अनिवार्य पानी पर्ने अचम्मको कुण्डको दृश्य तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। साथै ऐतिहासिक कोट गाउँको सुन्दर दृश्यहरू प्रस्तुत गर्दै बसाइसराईले दिन प्रतिदिन रित्तिरहेको अवस्थामा रहेको गाउँलाई माया गर्दै गाउँमै बस्ने एकजना युवासँग पनि महत्त्वपूर्ण एवं जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक साथै रोचक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी यति बेला यो भोजपुर जिल्लाको एउटा निकै सुन्दर ठाउँ जसलाई स्वर्ग नै भनेर बयान गर्दा पनि कम हुने एकदमै सुन्दर यो रानी भन्ज्याङ भन्ने स्थानमा छौँ। र आज हामी भोजपुर जिल्लाकै एउटा लुकेको गाउँ तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। र हिजो बेलुका आएर यहाँ बास बसियो, एकदमै राम्रो। यहाँबाट चाहिँ सनराइज एकदमै मजाले देखिने जुन दृश्यबाट पनि तपाईँहरूले देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ हामीसँग यो वरिपरि जङ्गलै छ, बिचमा एउटा थुम्का छ। यो थुम्कामा चाहिँ चिटिक्क परेका तिनवटा घर बनाएर बस्ने एकजना भाग्यमानी काका हुनुहुन्छ। ल नमस्कार हजुरलाई, हजुरको अलिकति नाम भनिदिनु न।
नमस्ते नमस्ते। मेरो नाम चाहिँ विनोद कुमार राई हो। मान्छे चाहिँ बुढो हो, 80 लागेको मान्छे, तर नाम चाहिँ विनोद कुमार राई हो।
हजुर हजुर, कुमार हो नाम चाहिँ, तर मान्छे चाहिँ 80 पुगिसक्नु भएको होइन।
हजुर, कुमार, विनोद कुमार राई, पुग्नु आँटेको मान्छे।
अनि यस्तो राम्रो ठाउँमा वरिपरि जङ्गल छ, चिटिक्कको तिनवटा घर बनाएर बस्नुको उद्देश्य चाहिँ के होला?
हजुर।
रहरै हो कि?
म पनि डुलुवा मान्छे हो, जहीँ तहीँ हिँडिरहन्थेँ।
हजुर हजुर हजुर।
मलाई मधेसतिर सित्तै दिँदा पनि नबसेको, जो छोरी दिन्छु भन्दा पनि नबसेको,
ए छोरी दिन्छु भन्दा।
झोडा फाँडेर पनि बस भन्दा पनि नबसेको, रोजी बस भन्दा नबसेको मान्छे।
हजुर
तर मधेसमा मलाई मन नपराउनुको कारण चाहिँ के भने गर्मी सहनु सक्छु, ऊ मच्छर कराउनु बित्तिकै राति निन्द्रै आउँदैन।
हजुर
त्यही पिरले हजुर यो दुःखपान जुरेको छ, यो डाँडा नै मनपर्ने मलाई चाहिँ।
हजुर,
तर गाउँमा पनि अस्पट लागेर यता माथि लेकतिर निक्लेको।
लेकतिर निस्किनु भएको। यहाँ बस्न कतिको रमाइलो छ नि?
हजुर हजुर। मलाई आनन्दै आउँछ यहाँ।
हजुर
तल गाउँमा बस्दा 3-4 चोटि पखालो लाग्थ्यो, डायरिया हुन्थ्यो भने मर्की पनि 3-4 चोटि लाग्थ्यो, कहिले हिउँदै बर्खे अनि के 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 भइरहने।
हजुर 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 हजुर
तर अहिले यहाँ निक्लेपछि मर्की पनि लाग्दैन, अनि के अरे ऊ पखालो पनि लाग्दैन, अनि के भन्छ खासै बिमार पनि लाग्दैन, औषधि पनि खानु पर्दैन।
लाग्दैन। हजुर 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 हजुर,
र मलाई चाहिँ यो लेखे डाँडे मनपर्ने भएकोले डाँडेमा बसेको। यहाँ त मान्छे त हजुर
एकदम एकदमै सुन्दर के, एकदमै सुन्दर। अनि यो खास तपाईँको होटल होमस्टेको अवधारणा पनि हो कि व्यक्तिगत आफ्नै घर मात्रै हो कि कसो हो?
यो घर मात्रै हो, घर मात्रै हो, तर आइदिनुहुन्छ।
घर मात्रै हो।
के भन्छ यो रिसोर्ट हो कि होमस्टे हो भन्दै आइदिनुहुन्छ।
ए हजुर,
दुःख सुख अटाउने चलन चाहिँ छ।
ए मान्छे आउनुभयो भने चाहिँ राख्नुहुन्छ, फर्काउनु चाहिँ हुन्न।
हजुर राख्छौँ हजुर। अनि बेलामा आउँदा चाहिँ अब को बेला हो भने चाहिँ अब मध्यरात हुन त कहिले त 1-2 बजीतिर पनि आइदिन्छ, अनि ल बेपत्ता भयो भन्दै त्यस्तो पनि भइदिन्छ।
एकदमै सही। हजुर, हामी पनि हिजो बेलुका आएर यहीँ बसियो, लोकल भालेको सुप र ढिँडो एकदमै मिठो खुवाउनु भयो है।
हजुर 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 यो
त्यही भएर पनि मलाई यो ठाउँको चाहिँ दृश्य हाम्रो दर्शकहरूमा प्रस्तुत गर्नै मन लागेर चाहिँ तपाईँसँग
हजुर हजुर मन पराइदिनु भएको त यहाँ सरलाई धन्यवाद छ, यो टोलीलाई नै।
थोरै जानकारी दिएँ।
हजुर
अनि वरिपरि जङ्गलहरू छ होइन, हुन त सडकको पहुँच पनि पुगेको छ।
हजुर हजुर
यहाँ बस्दाखेरि तपाईँहरूलाई केही समस्या चुनौतीहरू पनि छ कि छैन?
त्यस्तो त छँदै छैन।
छैन।
सबै आउनेहरू विज्ञ मान्छेहरू, के अरे स्वास्थ्य कर्मीका अब डक्टरमा आउनुहुन्छ, इन्जिनियर सरहरू आउनुहुन्छ, डिएसपी सरहरू आउनुहुन्छ, अहिले कर्नेल साहबहरू पनि आएर यहाँ हतियारसहित आएर पनि बस्नुभएकै हो दुःख सुख होइन।
हजुर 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 हजुर
तारेक हो र डिएसपी सिडिओहरू धेरैचोटि आइसक्नु भएको छ।
उहाँ हाम्रो ईश्वर सर हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ।
हजुर।
अनि के अरे नवराज हाम्रो अध्यक्षज्यूले पनि माथि जानुहोस् भनेर खबर गर्नुहुन्छ हिजो,
ए, गेस्टहरू आउनुभयो भने यता पठाइदिनुहुन्छ।
हजुर पठाइदिनुहुन्छ। र
नजिकै पानधारे पनि छ है, यो पनि प्राकृतिक हिसाबले एकदमै सुन्दर ठाउँ।
पान्धारे पनि छ। हजुर हजुर
यहाँबाट बिहान उठ्ने बित्तिकै तपाईँको आँखाले हिमाल देख्छन् अनि घाम देख्छन् होइन।
देखिन्छ। यता पूर्वको कञ्चनजङ्घाहरू देखिन्छ, यता यता मासतिरको चाहिँ हजुर हजुर यो माथिको टेम्के डाँडाले छल्छ र ऊ उत्तर पश्चिमको चाहिँ देखिँदैन, पूर्वको कञ्चनजङ्घा त क्लियर देखिन्छ।
हजुर, कञ्चनजङ्घादेखि मकालुदेखि नुम्बुरसम्मका हिमालका दृश्यहरू केही देखिन्छन्। हजुर हजुर हजुर। जे होस्, तपाईँ यहाँ बस्दाखेरि एकदमै खुसी हुनुहुन्छ।
म खुसी नै छु, खुसी छु।
एकदमै एकदमै प्रेरणादायी मान्छेलाई मैले आज कुरा गर्ने अवसर प्राप्त गरेँ।
अनि सबैले मन पराइदिनुहुन्छ, म एकदम खुसी।
हजुरलाई धेरै धन्यवाद छ।
हजुर हस् हस् सर, हस् हस्, धन्यवाद।
हस् ल। र हिजो चाहिँ हामीले यहाँ ढिँडो खाइयो, अर्ग्यानिक कुरा। अहिले बिहान चाहिँ हामी यो फल्की भनिँदो रहेछ, यो मकैबाट बनेको हो।
पहिले मकैको खल्पी खल्पी
पहिले खल्पी, ए मकैको खल्पी।
मकैको खल्पी।
हजुर,
यसलाई खास चाहिँ
ए यो यहाँ म चाहिँ पहिलोपटक टेस्ट गर्दैछु। म अहिले यो खल्पी पहिलोपटक चाख्दैछु, एकदमै मिठो छ।
निम्बु पनि चाख्नुहुन्छ छ
मकै, चना, सिमी र टमाटर, लसुन, प्याजहरू प्रयोग गरेर बनाइएको एकदमै मिठो लाग्यो।
जिब्रो खुल्छ, खै दुईटा चाहिँ लगाइदिनु, यतिले पिरिरी पारिहाल्छ।
फेरि।
यो ईश्वर सर हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ। खास यो परिकार चाहिँ उहाँले हामीलाई रिकमेन्ड गर्नुभएको, कस्तो छ त ल भनिदिनु।
यो चाहिँ लेखमा फलेको मकै हरियोमै उसिनेर कुटेर यसको बोक्रा फालेर राखेको।
हजुर
विशेष सोलुतिर चाहिँ यसलाई फाल्की भन्छ, यहाँ चाहिँ खल्पी भन्नुहुन्छ।
हजुर, खल्पी, हजुर
अनि यहीँ उत्पादन भएको मकै र सिमी हो। यसको टेस्ट गजबको छ।
गजब छ। यदि यहाँ हाम्रो दर्शकहरू कोही घुम्दै फिर्दै आइहाल्नु भयो भने यो खल्पी खान चाहिँ नछुराउनु होला होइन।
बनाइदिनुहोस् है भन्नुभयो भने पाउनुहुन्छ।
हजुर एकदमै, हस् धन्यवाद। ल हजुरलाई यो मिठो सर्भिसको लागि धेरै धन्यवाद।
हस् धन्यवाद, हस् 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 हस्, फेरि फेरि आउँदै गर्नु होला, माया नगर्नु भन्दै हस्।
अब हामी लाग्छौँ है त। ल आमा हजुरलाई पनि हस्, ल बाई बाई, हस् हुन्छ। ल अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। रानी भन्ज्याङमा खाजा खाएर हामी पानधारेतर्फ अगाडि बढ्यौँ। पानधारे भोजपुर जिल्लाको ट्याम्केमयौँ गाउँपालिका वार्ड नम्बर 9 मा पर्ने एउटा ऐतिहासिक क्षेत्र पनि हो। यहाँ प्राकृतिक रूपमै उत्पत्ति भएका 5वटा धाराहरू भएको कारणले पनि यो क्षेत्रलाई पानधारे भनिन्छ। हामीले पानधारे क्षेत्रको छुट्टै भिडियो प्रस्तुत गरिसकेको हुनाले हामी पानधारेबाट हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्यौँ। हामी अहिले चाहिँ यो राउते भन्ने गाउँमा आइसकेका छौँ। यो खास गरी राउते भन्ने बित्तिकै तपाईँहरूले चाहिँ राउतहरूको बस्ती हो भन्ने बुझ्नुभयो होला, तर त्यो चाहिँ होइन। यहाँ पहिला राउतलाई चाहिँ यहाँ दुर्घटना घटाइएको र मारिएको भन्ने एउटा इतिहास छ यहाँको। त्यसैले यो ठाउँलाई राउते भनेर नामाकरण गरिएको रहेछ र यो गाउँ पनि एकदमै सुन्दर छ। हामी यो गाउँको वरिपरिको दृश्यहरू केही बेर अवलोकन गर्नेछौँ, त्यसपछि हामी अगाडि नै बढ्नेछौँ।
नमस्कार, म अमृत लुइटेल, घर मेरो यही हो। म चाहिँ यहाँ सिकारी पोखरी प्राविमा शिक्षण काम गर्छु।
अनि यो राउते गाउँ कति समुदाय, कति बस्ती छ यो गाउँमा?
यहाँ हाम्रो गाउँमा चाहिँ विभिन्न मिश्रित समुदाय छ, जहाँ चाहिँ पहिला अब 100 घरभन्दा बढी मान्छेहरू हुनुहुन्थ्यो, तर त्यो द्वन्द्वको बेला केही व्यक्तिहरू यहाँबाट विस्थापित भएर हिँड्नुभयो।
हजुर हजुर
त्यस पछाडि पनि यो ठाउँमा विकासका यी सडक बाटोहरू यस्तो नआएको हुँदाखेरि धेरै मान्छेहरू बसाइसराईको लहरले गर्दाखेरि अहिले प्रायः धेरै घरहरू रित्तो छन्, कोही लडिसके कोही उ छन्। हामी चाहिँ केही मान्छेहरू यहाँ बसेका छौँ।
हजुर।
अब आफ्नो बाध्यता पनि होइन, पेसा पनि हरेक कुराले गर्दाखेरि अब यो विकास पछाडि आयो। जब मान्छेले त्यो विकास खोज्दै सुविधा खोज्दै सहर पसे, तराईका फाँटहरूमा धेरै जसो तरहरा, इटहरी, गोठगाउँका ठाउँहरूमा बसाइसराई गएका छन्। यदि यो विकास चाहिँ 10 वर्ष अगाडि त्यो आउनुभन्दा अगाडि आउँथ्यो भने चाहिँ जस धेरै मान्छे यहाँ हुन्थ्यो होला, अझै धेरै रमाइलो हुन्थ्यो। अब विद्यालयतिर गयो भने केटाकेटी छैनन्, त्यही पनि अब धेरै मान्छेहरू वैदेशिक यहाँ भएका पनि वैदेशिक रोजगारमा अनि छोराछोरी पढाउन भन्ने सहरतिर बोर्डिङको लहर यतातिर लागेको अवस्था छ।
भनेपछि यो गाउँलाई बसाइसराईले निकै जरा काटेको छ।
पुरै जरा गाडेको छ। गत साल पनि 4-5 घर जानुभयो, अहिले पनि जाने उस्तै नै छ।
अनि अहिले आबादी चाहिँ ठ्याक्कै कति घर हुनुहुन्छ?
अहिले यहाँनिर 60 घर जति होला न, अब
100 घरको हाराहारीमा हुनुहुन्थ्यो, तर अहिले 60 घर।
100 120 थियो होला। हाम्रो यो वडा अलिक फेरि पहिलेको पुरानो 7 नम्बर वडा अलिक ठुलो, त्यो हुँदाखेरि यता राउते हाम्रो जुन चाहिँ यो छ नि यो क्षेत्री ब्राह्मण समुदायका मान्छेहरू चाहिँ प्रायः सबै नै हिँडे क्या, अरू त लगभग छन्।
हजुर। ए, बढी जसो क्षेत्री ब्राह्मण नै हिँड्नुभयो।
हिँड्नुभयो धेरै।
ए, अनि राउतेको नाम कसरी रह्यो भन्ने विषयमा एउटा प्रसङ्ग पनि रहेछ।
त्यो प्रसङ्ग त्यो पहिले अब बुढापाकाले भनेको सुनेको यथार्थता के हो होइन, हामीले पुस्तान्तरण हुँदै जाँदा धेरै कुराहरू अब आफ्नो समुदाय घरबाट आउँदाखेरि खै अब राउतलाई चाहिँ यहाँ काटेर मारेको भन्ने हो, त्यस्तो चाहिँ सुनेको।
हजुर हजुर, मारेको भन्ने। हजुर,
अब त्यो खास के हो होइन, त्यो सुनेको।
त्यही भएर राउते राउते भन्दा भन्दै राउते नाम गयो।
राउत नै राउते भएको
यो चाहिँ तल बेसीदेखि माथि भनौँ डाँडाको लेकसम्म यसको भूभाग रहेछ होइन?
लेककै ट्याम्केसम्म नै त, ट्याम्के मजाले देखिन्छ कञ्चनजङ्घाहरू।
यहाँबाट त हिमालहरू पनि मजाले देखिने रहेछ नि त।
अब यहाँबाट बेलुका साँझ पख यहाँबाट हेर्दाखेरि भेटार धनकुटा हिले झलल बत्ती बलेको छ, रमाइलो छ जे होस् बस।
हजुर हजुर, ए एकदमै राम्रो ठाउँ रहेछ।
हजुर
अब भोलिको दिनमा चाहिँ यो पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भएको कारणले होटल होमस्टेहरू पनि चल्ने सम्भावना छ।
हो त, यहाँनिर अब आफ्नो चाहिँ अब पेसाले गर्दा त्यस्तो गर्न होइन, केही मान्छेहरूले गर्दाखेरि यहाँ म राम्रो देख्छु, यहाँ सम्भावना देख्छु। अब जस्तै तावातालहरूको कुरा छ, तर बनिनु पऱ्यो कुरा भन्दा पनि होइन, बनियो भने चाहिँ अब यो बाटोहरू पिच हुनु पऱ्यो।
भविष्य राम्रो छ। हजुर, संरचनाहरू चाहिँ बनिसक्नु पर्यो।
अनि त्यो भयो भने हाम्रो डाँडाकाँडा यसै हेर्दा पनि तपाईँ त पटक पटक यता आउनुभएको छ, हाम्रो ठाउँ आफ्नो ठाउँभन्दा पनि रियलमा भन्दा राम्रो छ, म चाहिँ त्यो भन्छु।
एकदमै। ए हजुर हजुर, राम्रो छ, वास्तवमै राम्रो छ, सुन्दर छ। राउते गाउँको दृश्यहरू अवलोकन गरियो, साथै राउते गाउँको बारेमा स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू पनि लिएर अब हामी अगाडि नै बढ्दैछौँ। खास गरी पछिल्लो समय हाम्रो देशका गाउँघरहरू दिन प्रतिदिन रित्तिने अवस्थामा रहेका छन्। बसाइसराईले गाउँ पुरै खाली भइरहेको अवस्था छ। यही अवस्थाबाट राउते गाउँ पनि गुज्रिरहेको देख्दा ज्यादै दुःख लाग्यो। प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको उर्वर भूमि भएको क्षेत्र भए पनि मानिसहरू बसाइ सरेर दिन प्रतिदिन गाउँघर रित्तिरहेको देख्दा साँच्चै नै दुःख लाग्छ। अब हामी जान लागिरहेको गाउँ पनि यस्तै बसाइसराईले ग्रसित पनि रहेको अवस्था छ। हामी गाउँमै पुगेर यस विषयमा पनि थप कुराकानीहरू स्थानीयहरूबाट गर्नेछौँ। हामी अहिले चाहिँ यो कोट गाउँको सिरानमा आइसकेका छौँ। यहाँनिर केही अगाडि एउटा सुन्दर डाँडा छ, जहाँबाट भोजपुर जिल्लाका विभिन्न भूभागहरू देखिन्छन् भने हिमालका श्रृङ्खलाहरू पनि देखिन्छन्। यो डाँडालाई चाहिँ रमिते डाँडा भनिँदो रहेछ र वास्तवमै रमिते डाँडा रमित हेर्नको लागि एकदमै सुन्दर रहेछ। हामी वरिपरिको दृश्यहरू हेर्दैछौँ र माथि चखेवा डाँडा, ट्याम्के डाँडा लगायत मुन्दुम पदमार्ग अन्तर्गत पर्ने विभिन्न डाँडाकाँडाहरू र हिमाल, मकालु हिमालका दृश्यहरू समेत यहाँबाट देखिरहेका छन्। एकदमै रमाइलो भ्यू पोइन्ट र यहाँ चाहिँ गाडी बाइकमै पनि आउन सकिने रहेछ। अनि अब हामी यो कोट गाउँको सिरानमा छौँ। अब हामी यो गाउँ वरिपरिको केही दृश्यहरू पनि हेर्दैछौँ। यतापट्टि पनि बाक्लै बस्ती रहेको छ। गाउँ एकदमै सुन्दर छ। खास गरी यो लेक क्षेत्र भएको कारणले पनि अझै सुन्दर सुन्दर देखिरहेको छ। मलाई चाहिँ यस्तो दृश्य मेरो व्यक्तिगत रूपमा धेरै मनपर्छ र हाम्रो भिडियो हेर्नु भने तपाईँ दर्शकहरूलाई पनि पक्कै मन परिरहेकै होला भन्ने आशा पनि गरेको छु। र अब हामी कोट गाउँ, जुन एउटा निकै ऐतिहासिक महत्त्व बोकेको गाउँ हो र यो चाहिँ धेरै दर्शकहरूले चाहना गर्नुभएको, कमेन्टमा धेरैजसो कोट गाउँको भिडियो चाहियो भनेर धेरैले भन्नुभएको, आज तपाईँहरूको इच्छा पुरा गर्ने प्रयास पनि गरिरहेको छु। र हामी अब कोट गाउँका बस्तीहरू प्रवेश गरेर यहाँका स्थानीयवासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ भने यहाँको धार्मिक एवं ऐतिहासिक महत्त्वको बारेमा पनि जानकारी लिनेछौँ। भिडियो अझै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। अहिले हामी यो डाङडुङ्गे भन्ने गाउँमा आइसकेका छौँ।
गोबनेको सिरान
यो पनि कोट गाउँ ओडाभित्रै पर्छ र गाउँको नाम चाहिँ अलिक रोचक लाग्यो क्या, डाङडुङ्गे।
गोबने।
अनि वरिपरि फुलहरू फुलेको छ, घरहरू छन् पुराना प्रकृतिका, जुन रातो माटोले पोतिएका घरहरू, टिनको छानु भएका घरहरू देख्न सकिन्छ। यो डाङडुङ्गे गाउँमा चाहिँ कति घरहरू हुनुहुन्छ?
यहाँ चाहिँ प्रायः जस्तो तामाङ मात्रै छन्, एकजना भुजेल हुनुहुन्छ माथि सिरानमा।
तामाङहरूको बस्ती। हजुर, ए
तामाङ 25-30 घर छ यो बिचमा।
25-30 घरको हाराहारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो खेतीपातीमा कोदो अनि यो तोरीहरू लगाइँदो रहेछ है।
तामाङहरूको ट्याम्के छेलाङ छोलिङ बौद्ध गुम्बा हो त्यो पर।
ए गुम्बा पनि छ यहाँ।
हजुर हजुर।
ए दर्शकवृन्द, यो चाहिँ अहिले हामी सिरान टोलमा भएको कारणले यहाँ चाहिँ तामाङ समुदायहरूको बसोबास रहेछ। शेर्पाहरू पनि हुनुहुन्छ कि?
साबीको एक हो यो।
हजुर।
शेर्पा गाउँ चाहिँ यहाँ मासतिर छ,
ए भनेपछि यो कोटमा शेर्पाहरूको पनि बस्ती छ।
वडा 5 नम्बर पर्छ।
5 ए अर्को छुट्टै वडामा छ।
हजुर हजुर, खावा 5
र यहाँ चाहिँ यतापट्टि तामाङ समुदायहरूको बस्ती पनि देख्न सकिन्छ। रमाइलो छ गाउँ। अब हामी अझै बाक्लो बस्ती भएको क्षेत्र प्रवेश गरेर त्यताको दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। र यो डाङडुङ्गे गाउँ चाहिँ खास गरी कोट वडा कोट गाउँमा पर्दैन, यो चाहिँ गोगने भन्ने क्षेत्रमा पर्ने रहेछ। मैले अगाडि कोट भने तर यो चाहिँ गोगने क्षेत्रमा पर्ने रहेछ।
कोट र गोगनेको सीमा।
तामाङ जातिहरूको बसोबास रहेको डाङडुङ्गे गाउँको सुन्दर दृश्यहरू साथै केही माथि रहेको रमिते डाँडाको दृश्यहरू अवलोकन गरेर हामी कोट गाउँतर्फ अगाडि बढ्यौँ। हामी कोट गाउँतर्फ नै अगाडि बढिरहेका छौँ र यहाँनिर चाहिँ एउटा घरमा यो परम्परागत मकैको थाङ्रा पनि रहेको देखियो। यो दृश्यहरू पनि हामी हेर्दैछौँ। अहिले पछिल्लो समय मकैको थाङ्रा राख्ने प्रचलन पनि हराइसक्यो। खास गरी मानिसहरूले खेती नै गर्न छाडिसकेको अवस्था छ। तर यहाँ चाहिँ यसरी घुमाउने थाङ्रो राखेको देख्दा यो दृश्यहरू पनि तपाईँहरूमा सेयर गर्न मन लाग्यो र यो दृश्यहरू सेयर गर्दै अब हामी कोट गाउँतर्फ नै जाँदैछौँ। हामी यति बेला चाहिँ यो कोट गाउँको दिकुवा भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँ प्रशस्तै गाउँहरू छन्। तिनै गाउँ टोलहरूको भ्रमण अवलोकन गर्ने क्रममा दिकुवा भन्ने क्षेत्रमा छौँ र यहाँनिर चाहिँ हामी एउटा यस्तो घरमा प्रवेश गऱ्यौँ जुन घर चाहिँ कल्पना गरेर कसैले सजाए जस्तो एउटा पार्क भएको, फुलै फुल रोपिएको, एउटा चाहिँ होटल होमस्टे जस्तो प्रकारको घर छ। तर यो चाहिँ व्यक्तिगत घर हो र यहाँ यो घरको बासिन्दा एकजना सर हाम्रो साथमा हुनुहुन्छ। ल सर नमस्कार, हजुरको अलिकति परिचय बताइदिनु न।
नमस्कार, म विक्रम राई, विक्रम बुक्छा भनेर अलिक धेरैले चाहिँ चिन्छ बुक्छा भनेर।
हजुर हजुर
मेरो घर चाहिँ यहीँ हो। मेरो अब फ्यामिलीहरू चाहिँ उता काठमाडौँतिर, कोही कता धरानतिर हुनुहुन्छ।
हजुर
म चाहिँ यहाँ परिवार मेरो श्रीमतीसँग बस्छु।
हजुर। अनि यो घर एकदमै राम्रो छ क्या। यो होटल होमस्टे केही हो कि होइन?
यो होटल होमस्टे जस्तो जस्तै बनाउनु चाहिँ खोजेको, तर यो आफैले यसो बसौँ, यसो साथीभाइहरू आउँछन् नि, तपाईँहरू जस्तै कोही आउँछन् भनेर यसो गाउँमा बस्दा पनि देश विदेशमा बस्ने मान्छेहरू मात्रै कति गाउँलाई चाहिँ अब अलिकति उ गरिरहेको अवस्थामा हामीले चाहिँ गाउँमा यसरी बस्यो भने अलिकति चाहिँ मान्छे गाउँमा पनि राम्रो हुन्छ है भन्ने खालको पर्छ भन्ने हो हो हो।
ए गाउँमै बस्नुपर्छ भन्ने एउटा भावना झल्काउनको लागि पनि यो गर्नुभयो। एकदमै राम्रो बनाउनु भएको रहेछ। यो गाउँमा चाहिँ कुन कुन जातिहरूको बस्ती छ, कति घर हुनुहुन्छ?
यहाँनिर हामी लगभग 112-13 धुरी जस्तो छौँ यो वरिपरि।
हजुर,
चाहिँ यहाँनिर हाम्रो बसोबास चाहिँ धेरै जसो राईहरूकै हो र हाम्रो प्रधानहरू छ यहाँ, अब कुम्बल भन्छ प्रधानहरू, उहाँ नेवार समुदायको उहाँहरू बस्नुहुन्छ।
राईहरू। हजुर हजुर। नेवार समुदाय। हजुर हजुर
उहाँहरूसँग चाहिँ अहिले हामी मिसिएरै बसेको छौँ। उहाँहरू पहिला अलिक थोरै नै हुनुहुन्थ्यो, अहिले पछि उहाँहरूको परिवार अलिक बढी बढ्दै गयो र हाम्रो परिवारको हाम्रो समुदाय मान्छे चाहिँ फेरि अलिक बाहिरतिर अलिकति माइग्रेट भएको हुनाले अहिले चाहिँ हामी बराबरी जस्तो समुदायमा बसेको छौँ उहाँहरूसँग।
हजुर हजुर।
यहाँ चाहिँ अब हामी राईहरू यहाँ पित्रुङ साङपाङ राई, चामलिङ राई, पुसरुक चामलिङ राई, बुल्टिङ साङपाङ राई, दिपशाली राई, यस्तै याङमाली राई, यसरी मिलेर बसेका छौँ हामी।
अनि यहाँ यो गाउँमा बसाइसराईको क्रम के कस्तो छ?
बसाइसराई यो गाउँमा यहाँ बसाइसराई छ केही, तर बसाइसराईको पनि एक दुईवटा अवस्था हुँदो रहेछ। कतिपय चाहिँ अब बाध्यताले बसाइसराई गर्नुपर्ने, यहाँनिर उब्जाउ नभएर केही नभएर, तर कतिपय चाहिँ अब अलिकति सम्पन्न भएपछि गाउँमा किन बस्नु भन्ने खालको परिस्थिति मनस्थिति बनाएर पनि मान्छे बसाइसराई हुन्छ रहेछ। तर यहाँ चाहिँ मान्छे अब अलिकति बसाइसराई चाहिँ यसो आयस्रोत आम्दानीको कारणले मान्छेहरू बसाइसराई गर्नु भएको छ केही घर।
अनि एउटा महत्त्वपूर्ण कुरा म आफूलाई लागेको, तपाईँ पनि युवा नै हुनुहुन्छ, तपाईँ चाहिँ यस्तो ठाउँमा यति राम्रो घर बनाएर बस्नुको कारण चाहिँ के हो?
अब यो चाहिँ अब म चाहिँ पहिलो अलिकति बाउबाजेको यसो बिडा थाम्ने टाइपको पहिल्यैदेखि कन्सेप्ट मेरो, म अलिक अर्ग्यानिक टाइपमै हरेक कुराहरू मेरो चाहिँ लुवाई खुवाइदेखि मेरो बोलीचालीदेखि लिएर सबै मलाई अलिक मेरो स्वभाव नै त्यो टाइप भएको हुनाले म चाहिँ प्राय अब म पनि धेरै ठाउँहरू घुमेको छु होइन, तर पनि मलाई चाहिँ यो ठाउँ नै मन परेको हुनाले बाउबाजेको यसो अब बिडा थाम्ने हिसाबले गाउँमा होइन, त्यही तरिकाले म चाहिँ अब धेरै ठाउँ बाहिर पनि घुमेँ, तर पनि आफ्नो ठाउँ आफ्नो जन्मभूमि यहीँ बसौँ र अरूलाई पनि यहीँ बस्ने म चाहिँ आग्रह गर्छु।
हजुर। हजुर हजुर।
र म चाहिँ त्यही हो
भनेपछि गाउँ नछोडौँ, गाउँमै बसौँ, गाउँमा जतिको रमाइलो र आफूलाई सहज सहरमा छैन भन्ने तपाईँको धारणा।
हो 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 हो। अनि त्यो पनि एक त अब अलिकति अब हामी त्यति धेरै अब पैसा सम्पन्न नभएर पनि हुन चाहिँ फेरि होइन, पैसा भए त अब म पनि काठमाडौँमा होइन उता चाहिँ अब जान्थेँ होला नि कतै, तर अब यहाँ ठिक्क हामी जतिको मान्छेले चाहिँ यो ठाउँ बस्ने भन्ने हो क्या मेरो।
हजुर, एकदमै। तपाईँ चाहिँ तपाईँको यो घरहरू, तपाईँ युवा व्यक्ति यस्तो ठाउँमा बसेकोले एउटा गाउँमा चाहिँ के सन्देश पनि जान्छ भने देखिन्छ भने गाउँ छोडेर नजाउँ, गाउँमै बसौँ, गाउँमै केही गरौँ भन्ने एउटा सन्देश पनि दिन्छ।
हो
एकदमै खुसी लाग्यो तपाईँसँग जानकारी कुराकानीहरू गर्न पाउँदा।
हो हो ल।
धन्यवाद छ। दिकुवा गाउँका स्थानीयवासी एकजना युवा जो गाउँमै बस्नुपर्छ, गाउँमै सम्भावनाहरू प्रशस्तै छन् भनेर गाउँमै सुन्दर घर बनाएर बस्नुभएको छ। उहाँसँग केही महत्त्वपूर्ण अनि प्रेरणादायी कुराकानीहरू गरेर अब हामी मुख्य कोट क्षेत्रतर्फ जाँदैछौँ। अब हामी कोट गाउँमा रहेको रोचक एवं रहस्यमय ठाउँको दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ र यो क्षेत्रमा चाहिँ अहिले पनि बसाइसराई तीव्र रूपमा रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी कोट गाउँका विभिन्न स्थानहरूको अवलोकन गर्ने क्रममै रहेका छौँ। यहाँ पुराना घरहरू प्रशस्तै रहेका छन्। यहाँनिर एउटा तीन धुरे घर छ, एकदमै पुरानो जस्तो देखिन्छ। कति सालमा निर्माण भएको भन्ने विषयमा चाहिँ जानकारी छैन र यहाँका मानिसहरू चाहिँ सबै युकेतिर बस्ने गर्नुहुँदो रहेछ। गाउँमा प्रायः यसरी घरहरू मानिसहरू बसाइसराईको क्रम तीव्र नै रहेको देख्न सकिन्छ। तर यो घर चाहिँ युकेमा यहाँका घरका मालिकहरू बस्नु भए पनि खाली चाहिँ छैन अरे भन्ने कुरा बुझियो र हामी यस्तै दृश्यहरू हेर्दै यहाँका कथा व्यथाहरू बुझ्दै अगाडि बढिरहेका छौँ। हामी कोट गाउँको यात्रामै छौँ र यहाँ बाटोमा चाहिँ यस्तो मजाले रातमै भएर पाकेको हलुवा बेत भेटियो। अब आकाशको फल आँखा तरी मर भन्ने एउटा उखान छ। हामी चाहिँ अब यो चोरेर खाँदैछौँ। यहाँ कोही हुनुहुन्न स्थानीयहरू र यो चाहिँ बाटैमा भएको कारणले पनि यहाँ घरहरू पनि वरिपरि छैनन्, केही पर केही तल छन् र अब हामी यो चोरेर खान लागिरहेका छौँ। यो चाहिँ अब कराउनु हुन्न गाउँमा, यति चाहिँ राम्रो हुन्छ।
छाडा नम्बर घरवाला यहाँ छ।
ए घरवाला हाम्रो यहाँको स्थानीय हुनुहुन्छ है, फेरि घरैवाला चाहिँ होइन तर यहाँकै स्थानीय हुनुहुन्छ हाम्रो सर। गाउँ आएपछि यस्तो मिठो कुराहरू चाहिँ खान पाइन्छ, यो चाहिँ एकदम लक्की कुरा हो है।
ए यहाँ माधव आचार्यहरू आउनु भएको थियो अनि सबिन्दको घरमै हुनुहुन्छ बाबा भन्नुभयो र घरमाथि आएर फोन हाने।
खाइदिउँ त। आहा, ल हेर्नुहोस् दर्शकवृन्द, हलुवा बेत यस्तो मजाले पाकेको छ नि,
ए हुन्छ ल, यहीँ हुनुहुन्छ भनेर गरेको, हुनुहुन्न रहेछ।
अमृत। आहा,
ए हुन्छ हुन्छ ल। हजुर होइन होइन, हामी यहाँ तपाईँको घरमाथि पो छौँ त।
एकदम फ्रेस, फेरि यो बोटैबाट टिपेर
ओखरकोटै तपाईँको घरमाथि क्या।
खान पाइयो। अहिले चाहिँ हामी ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालय रहेको स्थान यो कोट भन्ने क्षेत्रमा आइसकेका छौँ। यो एउटा बजार क्षेत्र पनि रहेको छ भने ऐतिहासिक दृष्टिकोणले पनि यो क्षेत्र निकै महत्त्वपूर्ण रहेको छ। हामी यस विषयमा स्थानीयहरूबाट जानकारीमूलक कुराकानीहरू त गर्ने नै छौँ र मैले बुझेअनुसार यो क्षेत्रमा चाहिँ अब खास गरी नेवार, क्षेत्री, ब्राह्मण, राई लगायत विभिन्न जात जातिहरूको मिश्रित बसोबास पनि रहेको देख्न सकिन्छ भने वरिपरि खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै रहेका छन्। हामी यी विभिन्न गाउँघरहरूको भ्रमण गर्ने क्रममै अहिले वडा कार्यालयमा आइसकेका छौँ र यहाँ हामी यहाँको स्थानीयहरूसँग यसको इतिहासको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ।
नमस्कार, मेरो नाउँ चाहिँ तोयारा दुलाल हो। मेरो घर चाहिँ ट्याम्के मयौँ गाउँपालिका वडा नम्बर 7 मा पर्छ र म अहिले ट्याम्के मयौँ गाउँपालिका वडा नम्बर 5 र 7 को वडा सचिवको रूपमा अहिले कार्य गरिरहेको अवस्था छ। यो ट्याम्के मयौँ गाउँपालिका वडा नम्बर 6 र 7 चाहिँ पहिले कोट गाविस थियो र यो चाहिँ यहाँ चाहिँ तपाईँको हाम्रा पुर्खाहरूले चाहिँ कोत चाहिँ मनाउने गर्थे र त्यो कोतलाई चाहिँ अपभ्रंश भएर चाहिँ यो कोट गाविस हुन गएको हो। थुम सिक्तेल भनेर यसलाई चाहिँ चिनिने गरिन्थ्यो पहिले। यसको तपाईँको पहिले हाम्रा पुर्खाहरूले तमासुक लेख्दा पनि यसलाई चाहिँ थुम सिक्तेल दिप्सा बस्ने अथवा थुम सिक्तेल भोटेछा बस्ने, थुम सिक्तेल जौनागी बस्ने, थुम सिक्तेल जागिर गाउँ बस्ने, थुम सिक्तेल ददीपुर बस्ने, थुम सिक्तेल बानुवा बस्ने भनेर चाहिँ यसलाई चाहिँ थुमको रूपमा चाहिँ चिनिएको थियो। र यहाँ अहिले नै भर्खरै हाम्रो तपाईँको यसलाई चाहिँ यो कोटमा चाहिँ एउटा मौलो, अब मौलो चाहिँ हाम्रो नेवार जातिहरूकोले चाहिँ पहिले हाम्रो टक्सरमा चाहिँ एउटा मौलोको तपाईँको एउटा उनै त्यहाँनिर मन्दिरै थियो। मौलोको मन्दिरलाई चाहिँ त्यहाँका श्रेष्ठहरूले चाहिँ तपाईँको ल्याएर चाहिँ यहाँनिर हाम्रो ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 7 अहिले पर्छ, जनोदय माविको विद्यालय छेउमा एउटा बरको रुख थियो। त्यो बरको रुखमा चाहिँ एउटा मौलोको पूजा गर्ने प्रचलन थियो। म पनि सानो हुँदा त्यो विद्यालयमा पढ्दाखेरि त्यहाँ बुवाहरूले पूजा गर्नुहुन्थ्यो, त्यहाँ त्रिशूलहरू राखेर पूजा गर्ने चलन थियो। अनि त्यो त्यसैको अपभ्रंश अब विभिन्न कुराहरूलाई हुँदै गएर त्यहाँनिर कोतको पूजा भनेको दसैँमा चाहिँ तपाईँको कोत गरिन्थ्यो, राँगाहरू काटिन्थ्यो, त्यहाँ बलि दिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो कोतलाई चाहिँ अपभ्रंश भएर कोट हुन गयो र त्यसलाई पनि अब त्यो इतिहासलाई पनि अब बनाउनुपर्छ, त्यो इतिहासलाई पनि हामीले संरक्षण गर्नुपर्छ भनेर हाम्रो अहिले अर्थ मन्त्रालयको राजस्व शाखामा युवराज श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ त्यो एउटा मौलोको स्थापना गर्नको लागि चाहिँ उहाँ चाहिँ लागि परिरहनु भएको छ। अहिलेको यो वडामा चाहिँ तपाईँको विभिन्न जातिहरूको बसोबास छ। राई, बाहुन, मगर, तामाङ, अन्य दलित जातिहरू र विविध जातिहरू बसेको यो थलो हो। र यहाँ चाहिँ तपाईँको 423 घरधुरीहरू मैले तपाईँको सुरुमा थिए र अहिले माइग्रेसनले गर्दाखेरि अलिकति घटेको छ, घटेको अवस्था छ। अस्ति हामीले भर्खरै ल्याएको तथ्याङ्कलाई हेर्दाखेरि अब अहिले हाम्रो 373 धुरी चाहिँ अहिलेसम्म पनि कायम भएको यहाँ पाइन्छ। र यहाँ यो भूगोलमा चाहिँ तपाईँको माइग्रेसन हुनुको मुख्य कारण चाहिँ भनेको अब बानर व्यवस्थापन गर्न नसकेको कारणले माइग्रेसन भइरहेको अवस्था चाहिँ यहाँ अहिले खड्किरहेको अवस्था देखिन्छ। यसलाई व्यवस्थापन गर्न सकियो र शिक्षा स्वास्थ्यको ग्यारेन्टी लिन सकियो र भने चाहिँ यो वडा अथवा यो पालिका चाहिँ एउटा गौरवको पालिका बन्न चाहिँ सफल हुन्छ।
हामीले कोट गाउँको इतिहासको बारेमा यहाँका स्थानीयवासी एवं वडाका वडा सचिवज्यूबाट महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। कोट गाउँ ऐतिहासिक दृष्टिकोणले मात्रै महत्त्वपूर्ण छैन, धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण रहेको छ। यहाँ रहेको हरिशङ्करेश्वर महादेव, जसलाई यहाँको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिइने गरिन्छ र रोचक पनि रहेको छ। अब हामी हरिशङ्करेश्वर महादेवको रोचक दृश्यहरू अवलोकन गर्न त्यतैतर्फ जाँदैछौँ। हामी अहिले यो कोट गाउँमै रहेको निकै महत्त्वपूर्ण धार्मिक स्थल हरिशङ्करेश्वर महादेव मन्दिर परिसरमा आइसकेका छौँ। यतापट्टि महादेव मन्दिर रहेको छ। अब हामी यस विषयमा यहाँको स्थानीयहरूसँग केही कुराकानीहरू गर्दैछौँ।
मेरो नाम धनप्रसाद नेपाल। पहिला त्यहाँ एक खालको जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ एउटा ऋषि भनौँ न जोगी आएर चाहिँ जुन यो अहिले हरिशङ्करेश्वर महादेव स्थापना गरेको ठाउँ छ त्यहाँ आएर चाहिँ कोट्याउनु भयो। के कोट्याउँदाखेरि त्रिशूल निस्क्यो सुरुमा होइन। त्रिशूल निस्किएपछि अनि त्यहाँ चाहिँ एउटा एक खालको रगत जस्तो पनि आउने कुरा भयो। अनि सबै धार्मिक जनहरू, विद्वान वर्गहरू, समाजसेवीहरू चाहिँ को उपस्थिति रह्यो। त्यसमा चाहिँ ल यहाँ चाहिँ यस्तो खालको धातु अथवा देवस्थल चाहिँ फेला पर्यो भनेर सबैजनाको सक्रियता भयो। सबैले चाहिँ यस विषयमा खोज्ने ओर्ने, यसको कुराहरू गर्ने, के गर्ने कसो गर्ने भन्ने खालको भयो। मेरो जिजू रामनाथकै पालामा चाहिँ उहाँले चाहिँ यसले चाहिँ अनेक यो मन्दिर भवन बनाउने काम गर्नुभयो। यहाँको अर्को ऐतिहासिक कुरो चाहिँ जस्तै यहाँ परतिर दुधकुण्ड हुनुहुन्छ, त्यो दुधकुण्डमा चाहिँ अविरल जस्तै अस्ति 17, 18, 19 गते त्यत्रो पानी पर्यो, त्यो पानी त्यहाँभन्दा माथि पनि जाँदैन र चैत वैशाखको यस्तो जस्तोसुकै खडेरीमा पनि त्यहाँभन्दा सुक्दैन। र त्यहाँ चाहिँ पानी पर्ने अवस्था रह्यो भनेदेखि कि कुनै पनि चार सुरमध्येबाट एक सुरमा चाहिँ दुध जस्तो त्यहाँ देखा पर्छ र हामी पर्छ।
अहिले पनि देखा पर्छ? ए
र त्यो हेर्दाखेरि चाहिँ अब पानी पर्ने रहेछ भन्ने सङ्केत चाहिँ हामी यहाँको स्थानीय मान्छे कुनै त्यो प्रविधि बिगारै पनि
भनेको यहाँ यो क्षेत्रमा पानी पर्ने छ भने यो कुण्डले चाहिँ सङ्केत गर्छ। दर्शकवृन्द, हामी हरिशङ्करेश्वर महादेव मन्दिरको परिसरमा छौँ र मन्दिर हेर्दा सामान्य जस्तो देखिन्छन्, तर यहाँको एउटा रोचक तथ्य र रहस्य चाहिँ के रहेको छ भने यहाँनिर एउटा कुण्ड छ। म तपाईँहरूलाई यो कुण्ड देखाउन जाँदैछु। यो कुण्डमा न त हिउँदमा पानी यो सतहभन्दा तलमाथि जान्छ, न त बर्खामा जान्छ। ठुलो पानी पर्यो भने पनि यो कुण्डको पानी चाहिँ सतह बढ्दैन, एउटै लेभलमा रहिरहेको छ र खडेरी लागेको समयमा पनि यसको सतह यहाँभन्दा तलमाथि जाँदैन। र यहाँ अर्को महत्त्वपूर्ण र रोचक कुरा चाहिँ के छ भने यो क्षेत्रमा, यो गाउँमा चाहिँ पानी पर्ने छ भने अगाडि नै सङ्केत दिन्छ यो पोखरीले। यहाँ कतै कहाँनिर हो काका दुध जस्तो निस्किने चाहिँ?
यस्तो चार सुरमध्येबाट कुनै सुरमा
ए, यो चारवटा सुरमध्येबाट एउटा सुरबाट चाहिँ दर्शकवृन्द यहाँ दुध जस्तो अलिकति सङ्केत हुन्छ अरे, र त्यो सङ्केत भएको देख्दा चाहिँ यो गाउँमा पानी अनिवार्य पर्छ होइन, पानी पर्छ भनेर यसको यो चाहिँ अहिले पनि हुने घटना हो। अब कतिपय हामीले विश्वास गरिँदैन र हामीसँग यहाँ प्रत्यक्ष स्थानीयवासी एकजना काकाले पनि हामीलाई जानकारी गराइसक्नुभयो। र यो चाहिँ कुण्ड चाहिँ सानो छ, जुन चाहिँ ऋषिले यहाँ आएर खोस्रँदाखेरि त्रिशूल निस्केको र शङ्करेश्वर महादेव मन्दिर उत्पत्ति भएको भन्ने विषयमा पनि जानकारी लियौँ। एकदमै महत्त्वपूर्ण यो चाहिँ कोट गाउँकै एउटा महत्त्वपूर्ण मन्दिर पनि रहेको रहेछ। र यो चाहिँ पानी, यो पानी पनि निरन्तर आउने हो।
निरन्तर आउने।
यहाँनिर पनि पानीको धारा छ, यो निरन्तर यहाँ आउने। र यहाँ चाहिँ यहाँका स्थानीयहरूले मर्दा पर्दा र शुभ कार्यहरू पनि यहीँ आएर गर्ने गर्नु हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो। यो एकदमै रोचक लाग्यो र काकाले हामीलाई जानकारी गराउनु भएको धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
हस्, कोट गाउँमै छौँ हामी यतिखेर र यहाँ चाहिँ एकजना काका हुनुहुन्छ। हजुरलाई नमस्कार। यो हजुरले बोक्नु भएकोलाई के भनिन्छ नि?
नमस्कार हजुर। नरसिंह पञ्चबाजा पहलमान दर्जी
नरसिंहा। हजुरको नाम पनि भनिदिनु न। ए, अनि हजुरहरू चाहिँ यो आफ्नो बाबुबाजेले गरेको संस्कार अहिले पनि, हजुर,
गरेको संस्कारलाई माग गरेर अनि यहाँ गाउँपालिकाबाट पाएको हुनाले यसो वडा
अहिले पनि यो प्रचलन राखिराख्नु भएको छ, जारी छ।
राखिराखेको छ, राखिराखेको छ बाबु।
ए ल, उहाँले चाहिँ अब यहाँ एकचोटि बजाएर होइन, हुन्छ ल बजाइदिनु होला।
ल हजुर
हजुरले अब हामी यहाँ आउँदाखेरि यसरी हाम्रै लागि यसरी बाजा बजाइदिनु भयो, एकदमै हृदयदेखि आभार प्रकट गर्छु।
हजुर हजुर।
अनि हजुरहरूको यो गाउँमा, यो कोट गाउँमा चाहिँ कति घर हुनुहुन्छ तपाईँहरू?
हामी त चार घर मात्र, चार पाँच घर छौँ हजुर।
4 घर मात्रै हुनु, 5 घर हुनुहुन्छ।
पाँच घर हुँदाखेरि अब पञ्चे बाजा भनेकोमा वडाबाट दुईवटा मात्रै आए।
हजुर हजुर
अब सातवटा बाजा चाहिँ कसरी हुन्छ हामीले पाउनु पर्यो हजुर।
हजुर। ए हुन्छ, एकदमै हस्।
हजुर हजुर
यो कुरा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि पक्कै पनि हजुरहरूको कुरा मनन गर्नुहुनेछ र हाम्रो लागि यसरी बाजा बजाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु भएकोमा एकदमै धन्यवाद छ।
हजुर हो, गर्नुहुन्न हजुर। नमस्कार।
हस्, हामी यतिखेर चाहिँ यो कोट गाउँको अवलोकन गर्ने क्रममा यो कोट गाउँमा रहेको स्वास्थ्य चौकीमा पनि आइसकेका छौँ। यहाँनिर एउटा राम्रै भवन निर्माण भएको छ र स्वास्थ्य चौकीको बारेमा पनि केही महत्त्वपूर्ण जानकारीहरू हामी लिँदैछौँ।
नमस्ते, मेरो नाम चाहिँ गणेश राई। मेरो घर चाहिँ ट्याम्केमा वडा नम्बर 6 मा पर्छ र म यो स्वास्थ्य चौकी कोटमा विगत 10 वर्षदेखि चाहिँ जनस्वास्थ्य निरीक्षकको रूपमा काम गर्दै आएको छु। र अब यहाँ चाहिँ विभिन्न अब हाम्रो यो वडा चाहिँ अलिक भौगोलिक हिसाबले अनि सेन्टर पर्ने भएकोले चाहिँ यहाँ छिमेकी वडाहरूबाट चाहिँ हाम्रो 6 नम्बर, 8 नम्बर, 9 नम्बरका बिरामीहरू पनि आउने गर्छ। अलिक बिरामीको चापको दर चाहिँ अलिक उच्च नै भएकोले चाहिँ यहाँ चाहिँ विभिन्न थरीका बिरामीहरू आउने, अब यहाँबाट नभएका सेवा सुविधाहरू चाहिँ हामीले दिन नसकेका सेवा सुविधा चाहिँ हामीले चाहिँ यहाँबाट रेफर गरेर चाहिँ भोजपुर पठाउने गरेका छौँ। र अहिलेसम्मलाई चाहिँ हाम्रो सेवाहरू चाहिँ सन्तोषजनक नै रहेको छ।
यहाँ चाहिँ अब यो वडाको मात्रै नभएर अन्य वडा, नजिकका वडाहरूबाट पनि बिरामीहरू आउनुहुन्छ र कोट गाउँको महत्त्वपूर्ण स्वास्थ्य चौकी पनि हो यो।
नजिकै वडाहरूबाट पनि आउने गर्नुभएको छ। हजुर हजुर, यो हाम्रो पालिका मध्येकै एउटा भौगोलिक हिसाबदेखि लिएर यहाँको हाम्रो जुन चाहिँ के अरे सामानदेखि लिएर भौतिक संरचनादेखि लिएर यहाँको चाहिँ अरूभन्दा पनि सम्पन्न चाहिँ जस्तो लाग्छ, म आफैलाई चाहिँ त्यस्तो लाग्छ।
कति पुरानो हो नि स्वास्थ्य चौकी, कति सालमा स्थापना भएको?
यो लगभग हाम्रो 32 साल होला होइन झन् सर? 32
32बाट हो, 32बाट हो,
ए भनेपछि निकै अगाडि स्थापना भएको, त्यतिखेरदेखि सेवा दिँदै आएको छ।
निकै अगाडि स्थापना भएको हो। हजुर हजुर,
37 सालमा नापिएको हो।
हुन्छ, जानकारी गराइदिनु धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको भिडियोमा हामीले भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका अन्तर्गत रहेको कोट गाउँको दृश्यहरू प्रस्तुत गर्यौँ। कोट गाउँमा रहेका धार्मिक एवं ऐतिहासिक महत्त्वका ठाउँहरूको अवलोकन गरी त्यसबारेमा जानकारी पनि लियौँ। आजको भिडियो समग्रमा तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।